नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। आज हामी कुरा गर्दैछौँ नेपालकै सबैभन्दा चर्चित र महत्वाकांक्षी निजी क्रिकेट परियोजना मध्येको एक बुटवलको एक्सट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको बारेमा। नेपालमा क्रिकेटको लोकप्रियता दिन प्रतिदिन तीव्र गतिमा बढिरहेको छ। नेपाली राष्ट्रिय टोलीले अन्तर्राष्ट्रिय स्तरमा राम्रो प्रदर्शन गरिरहेकै बेला देशभर आधुनिक क्रिकेट पूर्वाधार निर्माणको माग पनि बढ्दै गएको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै रूपन्देहीको तिलोत्तमा क्षेत्रमा निर्माण भइरहेको एक्सट्राटेक ओभल अहिले नेपाली क्रिकेटको भविष्यसँग जोडिएको एउटा ठूलो सपना बनेको छ। यो स्टेडियम नेपालकै पहिलो ठूलो निजी लगानीको क्रिकेट स्टेडियम मध्ये एक मानिन्छ। यस परियोजनाको नेतृत्व अस्ट्रेलियाका व्यवसाय गरिरहेका नेपाली उद्यमी विनोद कुँवरले गरिरहेका छन्। करिब 25,000 दर्शक क्षमता भएको यो स्टेडियम आधुनिक अन्तर्राष्ट्रिय स्तरको सुविधासहित निर्माण भइरहेको बताइएको छ। एक्सट्राटेक ओभलको सबैभन्दा आकर्षक पक्ष भनेको यसको आधुनिक ओभल डिजाइन हो। मैदानलाई पूर्ण रूपमा अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्य राखिएको छ। यहाँ उत्कृष्ट क्रिकेट पिच, विशाल हरियो आउटफिल्ड, आधुनिक प्याराफिट, भिआइपी क्षेत्र, खेलाडी dressing room, media centre, parking सुविधा लगायतका संरचनाहरू निर्माण भइरहेका छन्। अझ विशेष कुरा के हो भने यहाँ फ्लडलाइट समेत जडान गरिसकिएको छ। फ्लडलाइट जडान भएपछि रातिको समयमा पनि क्रिकेट खेल सञ्चालन गर्न सकिने भएको छ। नेपालमा निजी क्षेत्रबाट यस्तो आधुनिक फ्लडलाइट युक्त क्रिकेट मैदान निर्माण हुनु आफैमा ऐतिहासिक उपलब्धि मानिएको छ। करिब 7 करोड रुपियाँ खर्च गरेर 5वटा विशाल फ्लडलाइट जडान गरिएको जानकारी सार्वजनिक भएको थियो। यस मैदानको अर्को महत्त्वपूर्ण पक्ष भनेको यसको लोकेसन हो। बुटवल, भैरवा र तिलोत्तमा अहिले नेपालका तीव्र विकास भइरहेका सहरी क्षेत्रहरूमध्ये पर्दछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको यो क्षेत्र भविष्यमा खेल पर्यटनको केन्द्र बन्न सक्ने सम्भावना पनि देखिएको छ। नेपाल क्रिकेट सङ्घदेखि नेपाली क्रिकेटका पूर्व स्टार खेलाडी शक्ति गौचन समेतले यो परियोजनाको खुलेरै प्रशंसा गरेका छन्। शक्ति गौचन यस परियोजनाका ब्रान्ड एम्बेसडर समेत रहेका छन्। क्यानले समेत भविष्यमा यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सकिने सम्भावना देखाएको छ। एक्सट्राटेक ओभलमा क्रिकेट एकाडेमी समेत सञ्चालन गर्ने योजना रहेको बताइएको छ। यसले पश्चिम नेपालमा हजारौं युवा क्रिकेट खेलाडीलाई राम्रो प्रशिक्षण र अवसर दिन सक्ने अपेक्षा पनि गरिएको छ। अहिले धेरै प्रतिभावान खेलाडीहरू उचित पूर्वाधार अभावका कारण पछाडि परिरहेका छन्। यस्तो अवस्थामा एक्सट्राटेक ओभल नेपाली क्रिकेटको नयाँ आशा बन्न सक्ने धेरैको विश्वास पनि छ। यस मैदानमा विभिन्न प्रतियोगिता पनि आयोजना भइसकेका छन्। प्राइम मिनिस्टर कप लगायतका खेलहरू यहाँ सञ्चालन गर्ने तयारी तथा गतिविधिहरूले मैदानको महत्त्व झनै बढाएको थियो। एक वर्षमै 100भन्दा बढी क्रिकेट खेल आयोजना भएको जानकारी समेत सार्वजनिक भएको थियो। नेपालमा अहिले किर्तिपुरको टियो मैदानमा अत्याधिक दबाव रहेको अवस्था छ। अन्तर्राष्ट्रिय खेलहरू लागि पर्याप्त क्रिकेट मैदान नहुँदा समस्या भइरहेकै बेला एक्सट्राटेक ओभल जस्तो परियोजनाले नेपाली क्रिकेटलाई ठूलो राहत दिन सक्नेछ। भविष्यमा यहाँ यदि आइसिसी मापदण्ड अनुसारका सबै पूर्वाधार पुरा भयो भने नेपालले पश्चिम क्षेत्रमा पनि अन्तर्राष्ट्रिय क्रिकेट आयोजना गर्न सक्नेछ। आजको समयमा नेपालमा सडक, विमानस्थल र अन्य पूर्वाधारसँगै खेलकुद पूर्वाधार विकास पनि अत्यन्तै आवश्यक छ। क्रिकेटले नेपाली युवाहरूलाई अन्तर्राष्ट्रिय पहिचान दिलाइरहेकै बेला यस्ता आधुनिक स्टेडियमहरू निर्माण हुनु निकै सकारात्मक विषय पनि हो। एक्सट्राटेक ओभल केवल एउटा क्रिकेट मैदान मात्र होइन, यो नेपाली क्रिकेटको भविष्यसँग जोडिएको ठूलो सपना पनि हो। यदि निर्माण कार्य सफलतापूर्वक सम्पन्न भयो भने यो मैदानले नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेट नक्सामा अझ मजबुत रूपमा स्थापित गर्न सहयोग पनि पुर्याउनेछ। तपाईँलाई बुटवलको एक्सट्राटेक ओभल क्रिकेटियम कस्तो लाग्यो? के भविष्यमा यहाँ अन्तर्राष्ट्रिय क्रिकेट हुन सक्छ? कमेन्ट गरेर आफ्नो विचार अवश्य बताउनुहोस्। भिडियो मन परे लाइक, सेयर र च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भैरवामा रहेको सिद्धार्थ क्रिकेट ग्राउन्डको बारेमा पनि हामी अलिकति जानकारी दिन चाह्यौँ। नेपालमा क्रिकेटको लोकप्रियता दिनहुँ बढिरहेको छ र त्यसमा पनि आधुनिक क्रिकेट मैदानहरूको अझै आवश्यकता बढ्दै गएको क्रममा रूपन्देही जिल्लाको भैरवामा रहेको सिद्धार्थ क्रिकेट ग्राउन्ड अहिले पश्चिम नेपालको महत्त्वपूर्ण क्रिकेट केन्द्रको रूपमा पनि विकास हुँदै गएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको यो क्रिकेट मैदानले पछिल्ला वर्षहरूमा धेरै ध्यान आकर्षित गरिसकेको छ। यहाँ राष्ट्रिय स्तरका प्रतियोगिता, प्रदेश स्तरीय खेलहरू तथा युवा क्रिकेट प्रतियोगिताहरू सञ्चालन भइरहेका छन्। मैदानको मुख्य विशेषता भनेको यसको खुल्ला वातावरण, राम्रो आउटफिल्ड तथा अभ्यासका लागि उपयुक्त संरचना हो।
भैरवाको समतल भूभागमा रहेको यो मैदान क्रिकेट खेलका लागि निकै उपयुक्त मानिन्छ। स्थानीय क्रिकेट खेलाडीहरूका लागि सिद्धार्थ क्रिकेट ग्राउन्ड ठूलो अवसर बनेको छ। पहिले राम्रो क्रिकेट पूर्वाधारको अभावका कारण धेरै प्रतिभावान खेलाडीहरू पछाडि परिरहेका थिए, तर अहिले यहाँ नियमित प्रशिक्षण, प्रतियोगिता तथा क्रिकेट गतिविधिहरू बढ्दै गएका छन्। यदि आगामी दिनहरूमा फ्लडलाइट, व्यवस्थित प्याराफिट तथा अन्तर्राष्ट्रिय स्तरको पिच निर्माण गरियो भने सिद्धार्थ क्रिकेट ग्राउन्ड पनि पश्चिम नेपालको ठूलो क्रिकेट हब बन्न सक्ने सम्भावना निकै बलियो देखिएको छ। नेपाल क्रिकेटको भविष्य उज्जवल बनाउन यस्ता मैदानहरूको विकास अत्यन्त आवश्यक छ। हामी आशा गर्छौँ कि सिद्धार्थ क्रिकेट ग्राउन्डले आगामी दिनहरूमा धेरै राष्ट्रिय खेलाडी उत्पादन गर्नेछ। तपाईँलाई भैरवा सिद्धार्थ क्रिकेट ग्राउन्ड कस्तो लाग्यो? कमेन्ट गरेर आफ्नो विचार अवश्य बताउनुहोस्। भिडियो मन परे लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद अनि जय नेपाल, भैरवा सिद्धार्थ क्रिकेट ग्राउन्डबाट।
सुनौलो हिमाल मुनि फुल्छ नेपालको गाउँ, माटोको गन्धमा बस्छ यहाँको माया। धुनमा बग्छ जात्रा, हाँसोले भरिन्छ चौतारी, उकाली ओह्रालीमा गुन्जिन्छ मनको कथा। सादा मान्छे, गहिरो हृदय, सहारा दिने हात, एकअर्कालाई सम्हालेर बाँच्ने यहाँको बात। धेरै भाषा, धेरै रङ्ग, एउटै आत्मा छ नेपाल। शान्ति, प्रकृति, संस्कृतिले भएको छ मालामाल। पहाडदेखि तराईसम्म अलि फरक छ शैली, तर एउटै देश प्रेमले बाँध्छ सबैलाई। नेपाल हाम्रो घर, सपना र पहिचान, आशाको उज्यालोमा उजिल्याइरहोस् यो स्थान। हावाले सुनाउँछ पुराना गीत, खोलाले बगाउँछ नयाँ सङ्गीत। धरतीको मुहारमा छ शान्त मुस्कान, चिरकाल बाँचिरहोस् हाम्रो सुन्दर नेपाल।